एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। दर्शकवृन्द, यो सरकार जुन दिनदेखि बन्यो त्यही दिनदेखि एकपछि अर्को एकपछि अर्को विवादित कामहरू गर्दै आएको छ र त्यही क्रममा अहिले फेरि अर्को विषय सार्वजनिक भएको छ कि पूर्व अति विशिष्ट अर्थात् पूर्व भिभिआइपीहरूलाई बाँचुन्जेल आजीवन उनीहरूलाई सुविधा दिएर राख्ने। अहिले पनि मन्त्री परिषद मार्फत भिभिआइपीहरू अहिले अब बालबाला राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, प्रधान न्यायाधीश लगायतलाई त सुविधा दिइएकै छ, तर पूर्व भइसकेका व्यक्तिहरूलाई पनि अहिले पनि सेवा सुविधा दिँदै आइएको छ। पूर्व राष्ट्रपति कहाँ अहिले पनि 20 जनाभन्दा बढी चाहिँ सुरक्षा निकायका व्यक्तिहरू हुने अवस्था छ। अनि सबै चाहिँ भिभिआइपीको सुरक्षामा लगाउने, सबै भिभिआइपीलाई घर दिनुपर्ने, भिभिआइपीलाई गाडी दिनुपर्ने, पेट्रोल दिनुपर्ने, अनि भिभिआइपी चाहिँ कोही राजनीति गरेर बस्ने, कोही सक्रिय राजनीतिमा फर्किने, कोही चुनाव लड्न जाने, कोही सांसद बन्ने, यस्ता गतिविधिमा भिभिआइपीहरू लागेका छन्। हो, देशको एउटा सम्मानित पदमा बसिसकेको व्यक्तिलाई सम्मानित हैसियत दिनुपर्छ भन्नेमा दुईमत नहोला, तर सम्मानित पद पनि खाइसकेको छ अनि उसलाई राजनीति पनि गर्नु परेको छ, पछि व्यापार पनि गर्नु परेको छ, के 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 गर्नु परेको छ, अनि सरकारी सुविधा छाड्नु परेको पनि छैन, त्यति नैतिकता देखाउनु पनि छैन। अनि मिसन 84मा चुनाव नजित्ने अवस्थामा पुगिसकेका हाम्रा चाहिँ वयोवृद्ध नेताहरू हुनुहुन्छ, उहाँहरू अब के सोच्दै हुनुहुन्छ भने अब संसदमा आइन्छ कि आइन्न थाहा छैन, वृद्ध भत्ता खाने उमेर त भएको छ, तर यतिको तलब खाएर बसेको मान्छे वृद्ध भत्ता त्यो जाबो 2-4 हजारले के हुनु, अब त पूर्वका नाममा सेवा सुविधा पो खानुपर्छ, पूर्वका नाममा खानुपर्छ भनेर पटक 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 यसरी बनाउन खोजिएको छ। पूर्व अतिविशिष्टहरूलाई आजीवन सेवा सुविधा दिने भनेर यसअघि बाबुराम भट्टराईको पालामा यसको प्रयास भयो, सुशील कोइरालाको पालामा भयो, केपी शर्मा ओलीको अघिल्लो प्रधानमन्त्रीत्व कालमा यस्तो प्रयास भयो, प्रचण्ड नै प्रधानमन्त्री भएका बेलामा पनि यस्तो प्रयास भयो, तर विवाद र अदालतको आदेशका कारण यी कुराहरू रोकिएका छन्। अब पूर्व प्रधानमन्त्री, पूर्व उपराष्ट्रपति, पूर्व राष्ट्रपति, राष्ट्रिय सभाका पूर्व सभामुख, प्रतिनिधि सभाका पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीशहरूलाई यसरी आजीवन सुविधा दिने गरेको मस्यौदा गृह मन्त्रालयले तयार पारिराखेको छ। तर यसबारे उप प्रधानमन्त्री प्रकाशमान सिंहले भने आफूहरूलाई जानकारी नभएको बताएका छन्। यो हेर्नुहोस्।
अब यो चाहिँ राष्ट्रपति बनिसकेका, प्रधानमन्त्री बनिसकेका पूर्वहरूलाई विशेष यो चाहिँ के हो भन्दाखेरि अब राज्यले चाहिँ सुविधा दिन लागेको छ भनेर आइरहेको छ। अब नेपाल सरकार अहिले त हामी सरकार छ, हामीले चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि केही थाहा भएको छैन। अब कुन सरकारको समयमा चाहिँ के आवश्यकता परेर त्यसमा चाहिँ वर्कआउट गरेको होला, त्यो वर्कआउट गरेको अहिले ल्याएर चाहिँ के हो भन्दाखेरि यो अहिलेको समयमा यो राखेपछि यो दलहरूलाई चाहिँ अप्ठ्यारो पार्ने खालको न्युज दिएर त भएन नि त। कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ बुझ्नु पर्यो। यो खास कस्तो भन्दाखेरि यो जुन एचिभमेन्ट जुन हामीले प्राप्त गरेको यो चाहिँ जुन अधिकारहरू छन् ती अधिकारहरू त गुम्न सक्छ। यस्तै कालले खालि चाहिँ यो चाहिँ भनौँ न यो अनर्गल यो चाहिँ प्रचारमा गलत प्रचारको शिकार बनेर हामीले चाहिँ यसमा चाहिँ अलिकति सोच्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
दर्शकबिन, गृह मन्त्रालय जहाँ यो विधेयकको मस्यौदा लेखिँदैछ त्यो मन्त्रालयको नेतृत्व गरिरहेका छन् कङ्ग्रेसका रमेश लेखकले। अनि काङ्ग्रेसकै नेताहरू, सांसदहरू, मन्त्रीहरू भन्दैछन् यसबारे हामीलाई जानकारी छैन। भलै गृहमन्त्री रमेश लेखकले यसबारेमा आधिकारिक केही भनिसकेको अवस्था चाहिँ छैन, तर पनि यो पटक पटकको प्रयास किन गरिँदैछ? देशको आर्थिक अवस्था अहिले ठिक छैन। जो पूर्व विशिष्ट भनिएको छ उनीहरू कुन धरातलमा अहिले छन्? उनीहरूले पूर्व विशिष्टको जुन त्यो सम्मान ओज हो त्यो ओज अहिले कायम राखेका छन् कि छैनन्? त्यो ओजलाई धुलिसात गरेका छन् कि ठिक ठिकै छ?
भन्नेतर्फ ध्यान नदिकन सबैभन्दा ठुलो कुरा जनतामा चरम निराशा, राजावादीहरू चाहिँ नेतातन्त्र खतम भयो भनेर सडकमा उत्रिएको अवस्था अनि नेतातन्त्रमा फेरि अर्को जनताको करमाथि लुट मचाउने अर्को प्रयास। के हो त यो खासमा? थप नालीबेली हेर्नुहोस् यो रिपोर्टमा। गणतन्त्र आइसकेपछि जनताले के पाए, कति पाए थाहा भएन, तर नेताले पाउनु पाएका छन्, खानु खाएका छन्। उनीहरूका लागि फलिफापै फलिफाप भएको छ। यहाँ के हुँदैन? खानकै लागि मन्त्री र मन्त्रालय टुक्र्याइन्छ, बढाइन्छ। खानकै लागि एक दिनका लागि भए पनि विशिष्ट पदमा पुग्नुपर्छ, त्यस्ता विशिष्ट पद सिर्जना गर्नुपर्छ। अब यी केही समाचारका हेडलाइन हेर्नुहोस् त। यसले हाम्रो नेतातन्त्र कतिसम्म गनाएको छ भन्ने उदाहरण प्रस्तुत गरिरहेको छ। जनता दुई छाकको जोहो गर्नकै लागि वैदेशिक रोजगारीमा जानु परेको छ अनि नेतालाई चाहिँ चिहान पुग्दासम्म सुविधा चाहिएको छ। फलत अब 2084 को निर्वाचनमा दोहोरिन्न कि भन्ने मानसिकता बोकेका राज्य सञ्चालकले नमरुन्जेल जनताको करमा रजाई गर्ने अर्को निर्णय गर्दैछन्। त्यो हो पूर्व विशिष्टलाई आजीवन भत्ता। अहिलेसम्मका विशिष्टको सूची हेर्ने हो भने सबैजसो 60 वा 70 वर्ष उमेर कटेका बुढ्यौली पुस्ता छन्। राजनीति छाडिहाले पनि वृद्ध भत्ता पाउँछन्। तर अहिले विशिष्ट पदमा पुगेकै कारण जीवनभर राज्यकोषमा आश्रित रहने नियतले पूर्वका नाममा आजीवन सुविधा पाउने कानुन बनाइँदैछ।
अब यो चाहिँ राष्ट्रपति बनिसकेका, प्रधानमन्त्री बनिसकेका पूर्वहरूलाई विशेष यो चाहिँ के हो भन्दाखेरि अब राज्यले चाहिँ सुविधा दिन लागेको छ भनेर आइरहेको छ। अब नेपाल सरकार अहिले त हामी सरकार छ, हामीले चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि केही थाहा भएको छैन। अब कुन सरकारको समयमा चाहिँ के आवश्यकता परेर त्यसमा चाहिँ वर्कआउट गरेको होला, त्यो वर्कआउट गरेको अहिले ल्याएर चाहिँ के हो भन्दाखेरि यो अहिलेको समयमा यो राखेपछि यो दलहरूलाई चाहिँ अप्ठ्यारो पार्ने खालको न्युज दिएर त भएन नि त।
अहिले पनि पूर्वका नाममा सुविधा नलिरहेका भने होइनन्। मन्त्री परिषद मार्फत निर्णय गराएर अहिले सुविधा भोग गरिरहेका उनीहरूलाई अब कानुन बनाएर संस्थागत रूपमै सुविधा दिन लागि हो। अहिले पूर्व राष्ट्रपतिले घर भाडा बापत मासिक 1,94,000 रुपैयाँ, मासिक भत्ता 50,000, गाडी, इन्धन, 2 दर्जन हाराहारी सुरक्षाकर्मी सहित अरू खर्च पाइरहेका छन्। पूर्व उपराष्ट्रपतिले पनि त्यही अनुसार थोरै घटीबढी सुविधा पाउँछन्। त्यसबाहेक पूर्व प्रधानमन्त्री, पूर्व सभामुख र पूर्व प्रधान न्यायाधीशले पनि एकै खालको सुविधा पाउँछन्। त्यसलाई संस्थागत गर्न अब घर नहुनेले मासिक 2 लाख हाराहारी घर भाडा, घर हुनेले 37 देखि 1 लाखसम्म मर्मत खर्च, चढ्नका लागि लग्जरी सवारी साधन, 200 लिटरसम्म पेट्रोल, सचिवालयमा उपसचिव र अधिकृत सरहका सरकारी कर्मचारीका साथै भान्से चालक र सहयोगी पाउनेछन्। अर्थात् पूर्व राष्ट्रपतिले मन्त्री सरहको सुविधा र पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई राज्यमन्त्री सरहको सुविधा बाँचुन्जेल पाउने गरी कानुनको मस्यौदा बन्दैछ। नेतातन्त्रको विरोधमा राजावादी शक्तिहरूले खुट्टा उचालेको भन्दै गणतन्त्रको वकालत गर्नेहरूले देखाएको यो असली रूप हो। तर यो प्रयास अहिले मात्र भएको भने होइन। यसअघि 2069 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला अध्यादेश मार्फत यो काम गर्न खोजिएको थियो, तर देशमा धन्न सर्वोच्च अदालत भएका कारण त्यसबेला रोकियो। 2072मा सुशील कोइराला, 2073मा केपी शर्मा ओली र पुष्पकमल दाहालले यस्तै कानुन ल्याउन खोजे पनि विरोध भएका कारण उनीहरूको प्रयास विफल भयो। अहिले फेरि उनै ओलीले दोस्रो पटक यो प्रयास गर्दैछन्। देश तन्नम बनाएर भिआइपीका नाममा सुविधा लिनेहरूको तछाड मछाड नै परेको छ। यसअघि लुम्बिनी र गण्डकी प्रदेश सरकारले पनि यो प्रयास नगरेका होइनन्, तर अदालतको आदेशले त्यसमा ब्रेक लगाएको थियो। 2080 असोज 4 गते बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले पनि बहालवाला भिआइपीकै समेत सुविधा कटौती गर्न निर्देशन दिएको थियो। तर अदालत र संसदका निर्देशनलाई समेत अवज्ञा गर्दै बहालवालाकै सुविधामा प्रश्न उठेका बेला पूर्वका नाममा राज्य कोष बाँड्ने भरपूर प्रयासमा सरकार लागेको छ। गृहमन्त्रीकै भाषामा भन्ने हो भने नीतिगत सुधारका नाममा बदमासीको पराकाष्ठा सरकारले देखाइरहेको छ।
यिनीहरू धेरै वर्ष प्रयास गरिसके हेर्नुहोस्, कुरा बुझ्नु भएन, धेरै वर्ष प्रयास गरे हुनाले यस्तो खालको तपाईँको नियम, यो कानुन तपाईँको पारित गर्नु भनेको आम नेपाली जन यो प्रजातन्त्रको तपाईँको उपहास हो। हेर्नु, यो काम गरिनु हुँदैन हेर्नुहोस् होइन। यिनीहरूको भूमिका, यिनीहरूको पर्फर्मेन्स पनि यस्तो होइन है। यिनीहरूले यस्तो राष्ट्रियप्रति यिनीहरू जिम्मेवार भएर यिनीहरूले काम गरेका छैनन्। यसले गर्दा आम नागरिकमा ठुलो असन्तुष्टि छ। यो असन्तुष्टिका बावजुद पनि यिनीहरूले यसलाई के अरे तपाईँको संसदबाट पारित गर्यो भने आम जनतामा झन् ठुलो तपाईँको के भन्दा यिनीहरूप्रति एउटा वितृष्णा र तपाईँको एउटा यिनीहरूको जनविश्वास चाहिँ तपाईँको गुमेर जान्छ। हेर्नुहोस्, यो गर्नु भनेको गलत काम हो यो।
देशलाई दिएको योगदानको कदर स्वरूप सुविधालाई एकछिनका लागि सकारात्मक मानिदियौं, तर राज्यको सुविधा लिएर उनीहरूले गर्ने चकचकी पनि कम देखिएको छैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन लगायतले पूर्वका नाममा सुविधा लिइरहेका छन्, तर सक्रिय राजनीतिमा पनि आउनु परेको छ। पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले पनि राज्यको सुविधा लिएरै राजनीतिमा हाम फालेका थिए। जनताको सुविधा र सहजता राज्यको प्राथमिकतामा पर्नुपर्नेमा नेता भएकै कारण सुविधा पाइरहनु पर्ने राणाकालीन शैली देखाउन खोजिएको छ। नवराजाका रूप नेताहरूमै देख्न थालिएको छ। दर्शकवृन्द, गणतन्त्रवादीहरूले यसरी राज्य कोषबाट आफ्नो सुविधा लिने गरी त्यसलाई वैधानिक रूपमै, अझ वैधानिक भन्दा पनि त्यसलाई स्थायी रूपमा अझ सहज हुने गरी कानुनै बनाएर आउने तयारी गरिरहँदाखेरि यता राजावादी र गणतन्त्रवादीहरूको वार, त्यो वाक युद्ध अझै सकिएको छैन। अस्तिसम्म पुष्पकमल दाहाल प्रचण्ड पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादी शक्तिहरूभन्दा बढी केपी शर्मा ओलीप्रति कठोर देखिन्थे। अर्थात् यो सरकार भएकै कारणले यस्तो भएको हो, म हुँदासम्म देश स्वर्ग थियो, म प्रतिपक्षमा आएपछि र सरकार यिनीहरूको हातमा गइसकेपछि नर्क भइसक्यो भनेर, यो सरकार खतम भयो भनेर उहाँले टिप्पणी गर्नुहुन्थ्यो। म यो भनिरहेको छैन कि सरकारले ठिक काम गरिरहेको छ। सरकारले यो 8 महिनामा शक्ति अनुसारको जति काम गर्नुपर्ने हो त्यसको कति पर्सेन्ट काम गरेको छ भन्ने कुरो अधिकांश मन्त्रीको 35% पनि कार्य सम्पादन नदेखिँदैमा खुट्टी देख्दै चाल पाइयो भन्ने भइसकेको छ। तर पनि प्रचण्ड पूर्व राजा अर्थात् राजावादी शक्तिहरू यदि गणतन्त्रको चिन्ता हो भने त उनीहरूप्रति आक्रामक देखिनु पर्थ्यो, तर त्यो एकाएक बदलिएको छ। दर्शकबिन, उनले शुक्रबार एकाएक पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध आक्रामक अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्ति हरेक नेताले दिने गरेका छन्। राजपरिवार हत्याकाण्ड जुन भयो त्यो हत्याकाण्डमा दिपेन्द्रको संलग्नता कि ज्ञानेन्द्रको संलग्नता कि भारतीय रको संलग्नता कि नेताको संलग्नता कि भनेर भनेको अवस्थामा हरेक सरकारले यसलाई नयाँ सिराबाट छानबिन गर्ने भन्छन्, तर छानबिन कसैले गर्दैनन्। प्रचण्डले पनि त्यही कुरा दोहोऱ्याएका छन्। यदि आफू 5 वर्षमा राज सरकारमा रेगुलर चलाउन पाएको भए ज्ञानेन्द्रको के हालत हुन्थ्यो म देखाइदिन्थेँ भनेर उनले टीका टिप्पणी गरेका छन्। यति मात्र होइन, मूर्ति चोरदेखि भाइमारासम्मको अर्थात् राजदरबार हत्याकाण्ड ज्ञानेन्द्रले नै गरेको आशयसम्मका अभिव्यक्ति पनि प्रचण्डले दिएका छन्। अर्कोतर्फ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अबको केही समयमै दलहरूसँगै मिलेर यो देशमा व्यवस्था पल्टिनेसम्मका दाबी गरेका छन्। यो हेर्नुहोस्।
यो जुन नौटंकीहरू देखाइँदैछ राजा महाराजाको बारेमा, 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्ने छ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो। अहिले यिनीहरू चुरीफुरी गरेका छन्। मैले तराईको जागरण अभियानमा भनेको थिएँ, धेरै चुरीफुरी नगरे हुन्छ। धेरै चुरीफुरी गर्यो भने धेरै मूर्खता पहिले पनि भइसकेका छ। अर्को मूर्खता गरे भने नेपाली जनता उदार हुँदैनन्, अब नेपालका राजनीतिक दल पनि उदार हुँदैनन् भनेको थिएँ मैले।
हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही छैन। देश चाहिँ एउटा परिवर्तनको सङ्घारमा पुगेको छ। यो अब एक दुईजना कसैले चाहेर रोकिने अवस्थामा छैन। त्यसकारण आफ्नो आस्थालाई केन्द्रमा राखेर अहिले आउन खोजिराखेको परिवर्तनलाई, जनताको भावनालाई अदेखा गर्ने र दुर्घटनातर्फ लाने काम हामी कसैले गर्नु हुँदैन, किनभने यो रोकिनेवाला छैन। फेरि पनि मैले दोहोऱ्याएर भन्छु, यो रोकिने अवस्थामा छैन। त्यसकारण हामीले यसको बारेमा गलत प्रचार गर्ने र समाजमा भ्रम सिर्जना गर्ने र द्वन्द्व सिर्जना गर्ने भन्दा पनि समाधानका सुझावहरू दिनुपर्छ। जस्तै अहिले कतिपय सञ्चार माध्यमहरूबाट राज संस्था अथवा राजा र प्रजातन्त्र चाहिँ एकअर्काको विरोधी हो भन्ने, एकअर्काको विकल्प हो भन्ने जुन प्रचार भइराखेको छ र समाजलाई त्यो ढङ्गले बुझाउने र विभाजित गर्ने कोसिस गरिएको छ। राजा रोज्ने कि प्रजातन्त्र रोज्ने, राजा रोज्ने कि लोकतन्त्र रोज्ने भन्ने ढङ्गले प्रश्नहरू चाहिँ उठाउन थालिएको छ। यस्तो काम गर्नु हुँदैन।
दर्शकवृन्द, पहिलो विषय कि पूर्व विशिष्टहरूलाई भिभिआइपी सुविधा प्रदान गर्ने अर्थात् आजीवन उनीहरूलाई सुविधा दिने, मसानघाट नपुग्दासम्म अर्थात् त्यो चाहिँ मृत्यु नहुन्जेलसम्म सुविधा भोग गरिरहने नेपाली राजनैतिक परिपाटी यसपटक पनि देखाउने प्रयत्न गरिएको छ। यसबारे हामीले काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरेसँग थप कुराकानी गरेका छौँ। यसबारे जवाब माग्ने प्रयत्न गरेका छौँ, यो हेर्नुहोस्। मान्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद।
अहिले जसरी चाहिँ एउटा विषय सरकारले अति विशिष्ट व्यक्तिहरूको सेवा सुविधा आजीवन बनाउने गरेको कानुन ल्याइराखेको जुन विषय छ, अहिले मन्त्री परिषदबाट दिइन्छ, तर त्यसलाई अब कानुनी रूपमै जाने, त्यसलाई अझ स्थायी बनाउने रूपले जसरी सरकार लागि परेको छ, यो के गरिराखेको सरकारको प्राथमिकता कहाँ छ?
यो हेर्नुहोस्, अब यो सरकारको प्राथमिकताभित्र यो नपर्नु पर्ने हो। अहिले जुन ढङ्गले मिडियामा आइरहेको छ त्यो विषयमा मलाई पनि आधिकारिक रूपमा जानकारी छैन। मैले पनि मिडियामा हेरेँ आजको मिडियाहरूमा। यो गर्न आवश्यक पनि छैन र यो अहिले गर्न लागि भने तत्काल रोक्नुपर्छ भन्ने मेरो धारणा।
तर कङ्ग्रेस सहभागी भएको मन्त्रालय भएका कारणले काङ्ग्रेसकै नेता चाहिँ किन जानकार छैनन्? उप प्रधानमन्त्री त्यस्तै भन्नुहुन्छ, अरू नेताहरू रोक्नु चाहिँ पर्छ, तर त्यो भइरहेको हो कि होइन भन्नेमा अन्यलताको अवस्था चाहिँ कसरी आएको हो?
अनि त्यो विषयमा हामीसँग छलफल गरिएको छैन र त्यो विषय चाहिँ आएको हो कि होइन भन्ने कुरा पनि म पूर्ण जानकार छैन।
हजुर
मैले मिडियाकै भरमा चाहिँ सबै प्रतिक्रिया व्यक्त गर्न पनि चाहिँ उपयुक्त हुँदैन।
हजुर।
यदि त्यो आएकै हो भन्दाखेरि पनि त्यो ढङ्गले पास हुँदैन।
अब जस्तो अहिलेको अवस्थामा हाम्रो त यो त के हो भने गत वर्ष मात्रै राज्य व्यवस्था तथा सुशासन समितिले अहिले भइराखेका जति सुविधा छ त्यो पनि खोज्नुहोस् भनेर निर्देशन दिएको हो। यसअघि सर्वोच्च अदालतले पनि त्यसमा रोक लगाइसकेको अवस्था छ। आजको स्थितिमा हामीसँग चाहिँ यो यसरी सुविधा दिनुपर्ने अवस्थामा हामी हौँ?
त्यो विषयमा हामीसँग कुनै छलफल पनि भएको छैन, संसदसँग कुनै पनि छलफल भएको छैन, होइन। अब त्यो चाहिँ के छ भन्दाखेरि अब मैले पनि मिडियामै पढे, मिडियामै हेरे हो, मिडियामै सुने हो।
हजुर हजुर।
तर के छ भन्दाखेरि अब त्यो चाहिँ सत्य हो कि होइन भन्ने विषयमा पनि मलाई थाहा छैन। यदि त्यो सत्य हो भने तत्काल रोक्नुपर्छ।
ओके, म त्यो पाटोमा गइनँ। अब मैले सोध्न खोजेको खालि के भने जस्तो केही समय अघि मात्रै पनि उपसभामुखज्यूले के भन्नुभयो भने हामीलाई जुन सुविधा दिइएको छ त्यो कम भयो भनेर अभिव्यक्ति दिनुभएको थियो। आजको स्थितिमा त्यो खालको आवश्यकता हो कि होइन भन्ने चाहिँ मैले यहाँसँग जान्न खोजेको।
त्यो बिल्कुलै बिल्कुलै होइन। अहिले तपाईँलाई चाहिँ के छ भन्दाखेरि जनप्रतिनिधिहरूको सुविधाहरू वृद्धि गर्ने कुरा, जनप्रतिनिधिहरूलाई चाहिँ आजीवन सुविधा दिने कुराहरू त्यो जनताको माग पनि होइन र त्यो जनताले स्वीकार पनि गर्दैन।
हजुर।
त्यस कारणले गर्दाखेरि यस्तो अलोकप्रिय कुराहरू चाहिँ सरकारले बोकेर हिँड्नु हुँदैन।
अहिले सरकारको 8 महिना पुग्यो, यो बीचमा संसदमा बलियो शक्ति भएको सरकारको प्राथमिकता अलिक बरालिए जस्तो लाग्दैन? कंग्रेसको स्ट्यान्ड के हो यसमा?
होइन। अब यसमा एक कुरा के छ, अब यो हो कि होइन मिडियाकै भरमा मैले बोल्दैछु म पनि, होइन। यो मिडियाको कुरा जुन ढङ्गले मिडियामा आयो त्यो ढङ्गले हो कि होइन भन्ने कुरामा मैले बुझ्न कन्फर्म गर्न बाँकी नै छ। र यदि यो कन्फर्म हो भनेदेखि सरकार बरालिएको स्थिति पनि हो। तर त्योदेखि बाहेक अन्य कुराहरूमा जुन अध्यादेशहरू आएका छन् अन्य कुराहरूमा सरकार आफ्नो ठिक ठाउँमा हिँडेको छ। तर के छ भने यही कुरा आएको भन्दाखेरि चाहिँ सरकार बरालिन खोजेको अनुमति हुन्छ, त्यसलाई हामी ट्र्याकमा ल्याउँछौँ।
मैले समग्रमा 8 महिनाको समीक्षा यहाँबाट लिन खोजेको। यो बीचमा जस्तो चारवटा विषयहरू जुन चाहिँ सरकार बन्दाखेरि त्यसको धरातल जग भनिएको थियो नि, त्यो जगमा कतिको चाहिँ बलियो, कतिको खुट्टा टेकेर बसिया छ सरकार भन्न खोजेको?
होइन, सबै कुरामा खुट्टा टेकेकै छ, अडिएकै छ, होइन।
हजुर।
अब मुख्य रूपमा चाहिँ अब संविधान संशोधनको विषय तपाईँले बुझ्न खोज्नु भएको होला। संविधान संशोधनको विषय त्यति सहज र सरल छैन, यो विषय जटिल छ।
यो विषय गाह्रो छ, तर त्यो अन्य विषयहरू हामीले धेरै सुधारहरू गर्न सक्छौँ। त्यो विषयमा सरकार लागिरहेको पनि मलाई अनुभूति भएको छ। तर आज जुन मिडियामा जुन ढङ्गले आयो, यदि त्यो कुरा सत्य हुनु भने त्यसलाई तत्काल सरकारले करेक्सन गर्नुपर्छ।
काठमाडौँको एउटा ठाउँमा एउटा मसानघाट कङ्ग्रेसका नेताले खायो भनेर यत्तिका विषय आउँदा कङ्ग्रेस चाहिँ संसदमा जरेक जुरुक उठ्नु बाहेक अरू किन प्रतिक्रिया जनाउँदैन?
होइन, कुरा के भयो भने काङ्ग्रेसको कुरा आयो, काङ्ग्रेसको कुन नेता भनेर उहाँले भनिदिनु भएको भए समस्या हुँदैन थियो। अब आज मिडियामा तोकेर आयो होइन, हिजो त्यो तोकेर आएन।
हजुर,
हिजो काङ्ग्रेसको नेताले यसो गरे भन्दा शेरबहादुर देउवाले गरे त, पूर्णबहादुर खड्काले गरे त, गगन थापाले गरे त भन्ने कुराहरू आयो होइन।
केदार नरसिंह केसीले गर्नुभएको रहेछ।
होइन, त्यो कुरा त आज नै मिडियामा आयो, हिजो कुरा उठ्दाखेरि त त्यो कुरा त उठेन।
हजुर
त्यसैले नाम तोकिएर आओस् भन्ने कुरा त सहज हो, स्वाभाविक हो नि।
हजुर, अब आएपछि चाहिँ
आएपछि त्यो विषयमा छानबिन हुन्छ, कानुन बमोजिम चाहिँ जे हुन्छ त्यही हुन्छ।
त्यसबारेमा छानबिन गर्नुहुन्छ यहाँहरूले, खुट्टा कमाउनुहुन्न?
हो पक्कै। खुट्टा किन कमाउनु पर्यो यार, खुट्टा किन कमाउनु? यहाँ मन्त्रीमाथि कारवाही भएको छ, पूर्व गृहमन्त्रीमाथिलाई जेल सजाय भएको छ भनेपछि तपाईँलाई चाहिँ के छ भने जोसुकै माथि पनि कारवाही हुनसक्छ।
पूर्वलाई भएको छ, बालबालाहरूमाथि त छानबिनै भएको छैन, त्यही भएर प्रश्न गरे नि।
अनि बालवाला त उहाँ केदार नरसिंह केसी नै हो भने त उहाँ चाहिँ के छ भन्दाखेरि उहाँ त बालवाला त होइन, केही पनि पदाधिकारी त होइन,
किनभने यहाँ त अहिलेसम्मका अभियोजनका क्रमहरू हेर्ने हो भने सत्ताको पछ्यौरी छोपिएकाहरूलाई त सबैलाई उन्मुक्ति दिएको छ नि।
छैन। त्यो त्यस्तो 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 तपाईँहरूले हेर्दाखेरि होला त त्यस्तो छैन।
अहिले जसरी राजावादीहरूको यो क्याम्पेनहरू चलिरहेछ नि, प्रतिपक्षीहरू चाहिँ सडकमा आउनेसम्मका चेतावनीहरू, आन्दोलन घोषणा गर्ने, कङ्ग्रेस चाहिँ संस्थागत रूपमा चुइक्क नबोल्न सक्ने, के हो कङ्ग्रेसको लाइन चाहिँ?
कुरा के छ भने हेर्नुहोस्, काङ्ग्रेसको कुरा के हो भने राजा नागरिक भइसक्नुभयो, उहाँले नागरिकता पनि लिइसक्नुभयो।
हजुर।
राजाले नागरिकता लिने प्रचलन थिएन, उहाँले आफैले गएर जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिइसक्नुभयो। राजा नागरिक भइसकेको अवस्थामा राजालाई एउटा नागरिकले पाउने नागरिक हक सबै कुराको चाहिँ स्वतन्त्रता उहाँलाई पनि छ। जसरी एउटा नागरिक कहीँ गयो भने उसको पक्षमा कसैले जुलुस निकाल्न पाउँछ, उसले नारा जुलुस गर्न पाउँछ, उसले चाहिँ सबै कुरा गर्न पाउँछ। त्यो हक त राजा ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई पनि छ नि त, नागरिकको हैसियतले नागरिकको हकको प्रयोग त उहाँले पनि गर्न पाउनुहुन्छ होइन।
हो।
मलाई सहयोग गर्नुहोस् भन्ने हक पनि छ। त्यसले गर्दा उहाँले नागरिक हकको प्रयोग गर्दाखेरि कसैले पनि चित्त दुखाउनु पर्ने कारण छैन। त्यस कारणले गर्दाखेरि अब यहाँ धेरै उग्र भएर राजाका विरुद्धमा कुरा गर्नुपर्ने जरुरतै छैन।
भनेको ठिकै हो। अस्ति जति बेला दोस्रो जनआन्दोलन भएको थियो नि मान्यज्यू, त्यो बेला कति सङ्ख्याबाट कहाँ पुगेको थियो आन्दोलन भन्ने त यहाँ जगजाहेरै हुनुहुन्छ, मैले के भन्नु पर्ला र?
हजुर, होइन होइन, मैले बुझेँ सबै कुरा बुझ्दै गर्दाखेरि आज त राजा त नागरिक भइसक्यो नि त। उनले चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सिटिजनसिप नागरिकता लिइसके। जसले नागरिकता लिइसक्यो जिल्ला प्रशासन कार्यालयबाट, त्यो मान्छेलाई नागरिक हकको उपयोग गर्ने अधिकार छैन।
हजुर। हवस्, यहाँको समय संवादका लागि धन्यवाद मान्यज्यू।
यहाँलाई पनि विचार अभिव्यक्तिको जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
हवस्। दर्शकवृन्द, हिजोका सरकारले पनि यस्तै खालको भिभिआइपीहरूलाई सुविधा दिने गरेको विधेयक ल्याए, अध्यादेशै अझ बाबुराम भट्टराईले त त्यो बेला अध्यादेशै ल्याएका हुन्, पछि सर्वोच्च अदालतले नगर्नु भनिसकेपछि यो ठिक हुँदैन भनिसकेपछि त्यो पछि स्थगित भएको थियो, त्यो प्रक्रिया अघि बढेन। अहिले माओवादी प्रतिपक्षमा छ, उसको स्ट्यान्ड के हो? अनि जसरी प्रचण्डले जुन खालको अभिव्यक्ति पूर्व राजा विरुद्ध दिएका छन् त्यतिसम्म डराउनु पर्ने, त्यतिसम्म आफू सरकारमा हुँदाखेरि छानबिन पनि नगर्ने, प्रतिपक्षमा पुगेपछि देखाइदिन्छु भन्ने शैली माओवादीको के हो त? माधव सापकोटालाई सोधेका छौँ, यो हेर्नुहोस्। मान्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले जसरी सरकारले पूर्व विशिष्ट व्यक्तिहरूलाई आजीवन चाहिँ सुविधा दिने गरेको एउटा त्यो कानुनी रूपमै त्यसलाई मस्यौदाको तयारी गरिरहेछ अहिले मन्त्री परिषदबाट दिँदै आएकोमा, त्यसबारे यहाँहरूको स्ट्यान्ड के हो, के छ टिप्पणी?
अब हामीले नि विभिन्न सञ्चार माध्यममै सुनेको हो त्यो कुरा। आधिकारिक रूपमा सरकारले टेबल गर्ला, त्यसपछि हामी अलि आफ्नो आधिकारिक धारणा या दृष्टिकोण सार्वजनिक गरौँला।
हजुर।
तर अब राज्यलाई व्यवहार बढ्ने गरी ल्याएको हो भने आम रूपमा सर्वसाधारण नागरिकहरूको चासो, सरोकार, चिन्ता भनेको त्यसैमा छ, राज्यको व्यवहार नबढोस् भन्ने। हेरौँ उहाँहरूले कस्तो ल्याउनुहुन्छ, त्यसका आधारमा हामी त्यस पनि गरौँला।
यो विषय चाहिँ आज भन्दादेखि मात्रै भन्दा पनि यहाँहरूकै सरकार भएको बेलामा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पनि यो यसरी ल्याउने प्रयत्न गरियो, प्रचण्ड प्रधानमन्त्री भएकै बेला पनि 73 सालमा यसरी ल्याउने प्रयत्न गरियो। यो पटक पटक असफल हुन सक्नु, केपी ओलीले पनि ल्याउनु भयो 73मै, तर अहिले फेरि दोस्रो पटक यो तयारी गर्दै हुनुहुन्छ। पटक पटक अदालतले रोक्ने, संसदीय समितिले यो भएका सुविधा पनि घटाउ भन्ने, तर सरकार चाहिँ बढाउने बढाउनेतिर लाग्ने। अब चाहिँ अन्तिम अन्तिमतिर पुग्यौँ, वृद्ध भत्तै खाएर त के बस्नु, अलिक आफैलाई भए पनि सजिलो हुन्छ भन्ने नियत हो कि के हो यसमा चाहिँ?
तपाईँले भने जस्तै नियत भने त्यो त गलत कुरा भयो। राष्ट्रका लागि विशिष्ट ढङ्गले योगदान गरेकाहरूका बारेमा त सोच्नुपर्छ, तर फेरि राज्यलाई व्यवहार बढाउने अनाधिकृत रूपमा गर्ने त्यो हो भने राम्रो हुँदैन, किनभने अहिले त अनुमान, विश्लेषण, टिप्पणी नै हो। बाँकी त विधेयक नआउँदासम्म या ड्राफ्ट नआउँदासम्म त प्रतीक्षा गर्नुको के विकल्प रहेर।
अहिले सरकार जसरी यो 8 महिनाको समय छ नि, हुन त यहाँहरूले चाहिँ पूर्व राजा सडकमा आएको विषयलाई पनि सरकारको असफलतासँग जोडिरहनु भएको छ, तर सरकारका प्राथमिकताहरू ठिक ठिकै हुन् कि खत्तम हुन् कि उत्कृष्ट हुन् त, के हो प्रतिपक्षको नजरमा?
सरकारले त राज्यमा सरकार छ भन्ने कुराको प्रत्याभूति दिन सकेन। यसले जनतालाई विश्वासमा लिने, आश्वस्त तुल्याउने, नयाँ ढङ्गले सोच्ने त्यो प्रकारको सरकारले व्यवहार, आफ्ना क्रियाकलाप र काम प्रदर्शन गर्न सकेको छैन। त्यसले चाहिँ आम रूपमा झन् बढी निराशा, हीनता यो प्रकारको स्थिति सृजना गरिराखेको छ। त्यस आधारमा हामीले भन्यौँ कि सरकारका रवैयाका कारण पनि नाजायज प्रकारको, प्रतिगामी प्रकारको सोचाइ, दृष्टिकोण, प्रवृत्ति राख्नेहरूलाई बल पुगेको छ भनेर हामीले भनेका छौँ। यसरी हेर्दा सरकार चाहिँ देश, जनता, राष्ट्र र आजका नागरिकहरूले सोचेका कुराहरूका प्रति जिम्मेवार छैन भन्ने हामीले सुरुका दिनदेखि भनेका छौँ। एकपछि अर्को दिनानुदिनका घटनाक्रम, क्रियाकलाप, कार्यशैलीले त्यो पुष्टि गरिरहेछ।
यहाँको अध्यक्ष प्रचण्डले हामीले कुराकानी गरेको केही समय अघि मात्र एउटा सार्वजनिक कार्यक्रममा बोल्नुभयो यो पूर्व राजाबारे, भाइमारा र मूर्ति चोरहरूलाई चाहिँ ठेगान लाउनु पर्ने थियो भनेर त्यहाँ स्तरसम्मको टिप्पणी उहाँले गर्नुभयो। यो स्तरसम्मको टिप्पणी गर्नुपर्ने आवश्यकता छ?
म पनि सँगै थिएँ कार्यक्रममा। उहाँले भन्न खोजेको कुरा चाहिँ नेपाली जनता दयालु छन्, नेपाली जनताले सहिष्णुता राख्छन्, त्यसैले संसारभर व्यवस्था परिवर्तन हुँदा र शासकहरू फेर्दा कि त मारिएका छन् कि त जेल गएका छन्। तर हामीले नेपालमा त ज्ञानेन्द्रलाई नागार्जुनको दरबारै दिएर उनलाई हामीले न जेलमा पठायौँ न अरू भौतिक हिसाबले केही अप्ठ्यारो पार्ने स्थिति गऱ्यौँ। यसरी हेर्दा नेपालीहरू दयालु थिए, त्यो दयालु नेपालीहरूको चाहिँ लाभलाई नाजायज ढङ्गले राजा ज्ञानेन्द्रले बुझे भने त्यसको मूल्य चर्को पर्छ भन्ने सन्दर्भमा राजा ज्ञानेन्द्रको पृष्ठभूमिका बारेमा पनि चर्चा भएको थियो। र अहिले पनि हाम्रो कुरा के हो भने राजा ज्ञानेन्द्र एउटा नागरिकका हैसियतमा बस्नुभयो, पूर्व राजा ज्ञानेन्द्र, त्यो ठिक छ होइन, त्योभन्दा बढ्ता चाहिँ उहाँले सोच्नुभयो भने उहाँलाई महँगो पर्न जान्छ।
उहाँले त्यसो भन्नु भएन। उहाँले नेपाली जनता चाहिँ संयम भएका कारणले र उहाँले पनि त्यही गरी हस्तान्तरण गरेका कारणले उहाँलाई त्यसो गरेनौ अरू देश जस्तो भनेर यहाँकै पार्टीको नेताले नेपोलियन काटिएको उदाहरण पनि दिनुभएको थियो सार्वजनिक कार्यक्रममा। तर प्रचण्डले चाहिँ के भन्नुभयो भने त्यो त्यसरी सदाशयताको देखाएको भन्दा पनि माओवादी 5 वर्ष सरकारमा बस्न पाएन, पाएको भए चाहिँ देखाउँथ्यौँ भन्ने शैलीमा उहाँले बोल्नु भएको छ।
त्यो त तपाईँले कति हेर्नुभयो, म त सँगै छु, मैले सुनेकै छु। हाम्रो अध्यक्षले भन्नुभएको कुरा के हो भने नेपाली जनताले दया गरे हुन्, त्यो दयालाई कमजोरी ठानियो भने उनलाई मूल्य महँगो पर्छ भन्नुभयो।
हजुर, समाजवादी मोर्चा मार्फत गणतन्त्रका पक्षमा हजारौं मानिस सडकमा उतार्ने भनेर लेटेस्ट निर्णय पनि यहाँहरूले गर्नुभएको छ। एकातर्फ भन्नुहुन्छ कि सरकारको कारण अस्तव्यस्तताका कारणले यसो अवस्था आएको पनि भन्नुहुन्छ, अर्कोतर्फ सरकारको विपक्षमा जानुहुन्न सडकमा कि गणतन्त्र जोगाउन भनेर जानुहुन्छ। यो दोभाषी प्रवृत्ति किन देखाएको प्रतिपक्षीहरूले?
सरकारले गम्भीरतापूर्वक आजका यावत समस्याहरूलाई हल त गर्न सकेन, सम्बोधन गर्न सकेन, त्यो एउटा पक्ष छ। हामीले अर्को किन भन्न खोजेको भने 5-10 हजार मान्छे उतार्दा बित्तिकै के के नै चकाचौध भयो भने जे पश्चगामीहरूले, पुरातन ढङ्गले सोच्नेहरूले जे भनिराखेका छन् नि, अब इँटको जवाफ पत्थरले दिन पर्ने भएको हुनाले हामी अलिकति विशाल प्रकारको जनप्रदर्शन गर्ने तयारीमा। बहुसंख्यक र धेरै नागरिकहरूले के सोचेका छन्, कुन व्यवस्थालाई चाहिँ अनुमोदन गर्छन् भन्ने कुराको एउटा सङ्केत गर्ने हिसाबले हामी चाहिँ अलिक ठुलो सङ्ख्यामा जनप्रदर्शन गर्ने, जनसभा गर्ने तयारीमा छौँ।
सामान्य एउटा नागरिकले बोल्न पाउने, आफ्ना समर्थकहरू बटोल्न पाउने अधिकार प्रयोग गर्दाखेरि गणतन्त्रको पक्षमा भिड ओह्राल्नुपर्ने अवस्था हाम्रो गणतन्त्रको धरातल यति कमजोर हो र?
गणतन्त्रको धरातल त कमजोर छैन, तर अब यहाँ कस्तो छ भने राजालाई दाम चढाएर प्रधानमन्त्री हुनेहरू पनि एकै ठाउँमा छौँ, राजालाई चाहिँ आवश्यक परे हामी गोली हान्छौँ भन्नेहरू पनि अर्को एकै ठाउँमा छौँ। त्यसैले अब यहाँ केही न केही सम्झौता भएको छ। यो स्थितिबाट हेर्दाखेरि चाहिँ हामी विभिन्न धारा प्रतिधारा प्रवृत्ति जोडकोडहरू मिल्नेहरू एकै ठाउँमा छौँ र यसको फाइदा पर्याप्त रूपमा पक्षगामी सोचाइ दृष्टिकोण राख्नेहरू लिन खोजिराखेका छन्। त्यसो भएको हुनाले तपाईँले भनेको जस्तो परिस्थिति देखिएको छ। तर यसलाई नेपाली जनता जो एउटा सार्वभौम अधिकार सम्पन्न स्वतन्त्र स्वाभिमान नेपाली जनता भएका छन् तिनलाई रैती बनाउने जे प्रयत्न गरेको छ त्यो त सफल हुँदैन।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, अहिले देशमा दुई काम एकैपटक भइरहेका छन्। एकातर्फ यो देशमा यो व्यवस्थाप्रति नै वितृष्णा जाग्यो भनेर राजावादी शक्तिहरू, जसलाई राजनैतिक दलहरूले पुनरुत्थानवादी शक्तिहरू सल्बलाए भनेर भन्छन्, त्यो भइराखेको छ। अर्कोतर्फ उनीहरूलाई मलजल गर्ने गरी सरकारका गतिविधिहरू देखिराखेका छन्। दुई तिहाईको सरकारले जसरी डेलिभरी दिनुपर्ने हो त्यो दिन नसक्दाको परिणाम राजावादी वा नयाँ बनिएका राजनैतिक शक्ति, स्वतन्त्रबाट निर्वाचित जनप्रतिनिधिहरू मार्फत त्यो आक्रोश प्रतिबिम्बित भइरहँदा पनि सरकारको रवैया भन्ने शब्द, सरकारको रवैया चाहिँ सुध्रिन सकिराखेको अवस्था छैन। कहिले भूमि सम्बन्धी अध्यादेश ल्याइन्छ र भूमाफिया पोस्ने गरेका आइन्छन्, होइन भने त यदि सरकारको नियत ठिक थियो भने अहिले 5वटा अध्यादेश पास हुँदाखेरि त्यो पनि त पास हुनुपर्थ्यो। अनि कहिले चाहिँ अति पूर्व विशिष्टका नाममा सेवा सुविधा दिने भनेको छ, कहिले आफ्ना नेता जोगाएको छ। सरकार जुन अवस्थामा अघि बढिराखेको छ, यी सबै चिजहरूको कारक अहिलेको सरकार पनि र हाम्रो राजनीतिक नेतृत्व, अझ त्योभन्दा बढी हाम्रो त्यो राजनीतिक नेतृत्वको परिपाटी आजसम्म जुन चलेको छ त्यो कारक देखिन्छ। यी सच्चिनु आवश्यक छ। सच्च्यौ भन्ने सन्देश फेरि पाइरहेका छन्। अझ दुई तिहाईको सरकारले नीतिगत सुधारमा काम गरिरहेका छौँ भन्ने नीतिगत निर्णय चाहिँ यस्ता गर्ने जहाँबाट जनताको ढुकुटी नाश होस्, देश तन्नम पार्न सकियोस्, यस्ता गतिविधिबाट सरकार पछि हट्नुपर्छ, जनभावना बुझ्न सकोस्, हामी यति मात्रै भन्न सक्छौँ। हस्, आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.